लोक सेवा आयोग गाइडको लोक सेवा तयारी विशेष सामग्रीमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा अतवारी पर्व यो हामीले कमै मात्रामा सुनेको पर्व रहेको छ। यो धर्म संस्कृति विशेषमा अतवारी पर्वको निकै महत्त्वपूर्ण हुन्दछ। यो बारेमा जानकारी हामीले लिनै पर्दछ। यो चाहिँ मैले सम्पूर्ण जानकारीको साथमा यो सामग्री लिएर आएको छु। नासु, खरिदार, अधिकृत र अन्य सम्पूर्ण सेवाहरू, विभिन्न संस्थानका सेवाहरू, विभिन्न ब्याङ्किङ सेवाहरू जहाँ चाहिँ धर्म संस्कृति सम्बन्धीबाट प्रश्नहरू सोधिन्छ, ती सम्पूर्णमा यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ अतवारी पर्व। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला है। हामीलाई नयाँ नयाँ जानकारीहरू नै थाहा हुनुपर्दछ। यो मैले गोरखापत्रको लक्की चौधरी सरको लेखबाट लिएको छु। थारू अतवारीको महत्त्व भन्ने यो लेख रहेको छ। यसमा सम्पूर्ण जानकारीहरू मैले पाउँदछु। म तपाईहरूलाई यसैबाट केही जानकारीहरू प्रदान गर्न चाहन्छु। थारू अतवारी पर्व चाहिँ आइतबारीबाट अपभ्रंश भएर है, अतवारी पर्व चाहिँ आइतबारीबाट चाहिँ अपभ्रंश हुँदै चाहिँ अतवारी अर्थात् अतवारी भयो। आइतबार भन्ने पर्व भएकोले सो नाम जुरेको हो। नेपाली भित्तेपात्रोले यो पर्वलाई चिन्दैन है, नेपाली भित्तेपात्रोले यो पर्वलाई चिन्दैन, कारण यो पर्व नितान्त थारू समुदायको मौलिक पहिचान बोकेको पर्व हो है। यो पर्वमा सार्वजनिक बिदा पनि चाहिन्छ भनेर बिचमा केही कुराहरू पनि उठेको थियो। यो चाहिँ थारू समुदायको चाहिँ मौलिक पहिचान बोकेको पर्व हो। हरेक वर्ष भदौ महिनामा, हरेक वर्ष चाहिँ भदौ महिनामा पर्ने यस पर्व चाहिँ कृष्ण जन्माष्टमी पछिको दोस्रो आइतबार पर्दछ। कृष्ण जन्माष्टमी पछिको चाहिँ दोस्रो आइतबार पर्दछ। यसै वर्ष भदौ 31 गते आइतबारको दिन अतवारी परेको छ र पश्चिम तराईका थारू बहुल, विशेष गरी पश्चिम तराईका थारू बहुल जिल्लामा चाहिँ यो पर्व चाहिँ धुमधामका साथ मनाउँछन् है। पश्चिम तराई, विशेष गरी पश्चिम तराईमा थारू पुरुषले वर्षको एक दिन व्रत बस्दछन्। त्यो पर्व अतवारी हो। थारू महिलाले चाहिँ कृष्ण जन्माष्टमी अर्थात् आष्टिमकी थारू भाषामा व्रत बस्दछन्। तीज पर्व थारू समुदायको परम्परागत पर्व होइन। थारू पुरुषले अतवारीमा र महिला चाहिँ अष्टमीकामा चाहिँ निराहार व्रत बसी परिवारको सदस्यको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछन् भनेर यहाँ रहेको छ। तर पूर्वीय थारूहरूले चाहिँ अतवारी पर्व मनाउँदैनन्। विशेष गरी पश्चिमी थारूहरूले नै यो अतवारी पर्व मनाउने गरेको छ र पूर्वीयहरू चाहिँ प्रकृतिको पर्व रैब भन्ने पर्व मनाउँदछन् पूर्वीय थारूहरू। खास गरी पश्चिम नेपालको चाहिँ सुर्खेत, दाङ एकदम याद गर्नुहोस् जिल्लाहरू, सुर्खेत, दाङ जिल्ला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर है। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त तपाईँहरूले सम्झिनै पर्यो पश्चिमको थारू भन्ने बित्तिकै, र सुर्खेत र दाङ पनि सम्झनुहोस्। जुन जिल्लाका चाहिँ 9,10,970 जनगणना 2068 अनुसारको जनसङ्ख्याका थारूले चाहिँ अतवारी पर्व मनाउँदछन् भनेर रहेको छ। थारू अतवारीको एक बडो रोचक मिथक किंवदन्ती चाहिँ थारू समुदायमा शिव भगवानका उपासक मानिन्छन्। यसो भनिरहँदा थारू समयमा हिन्दू धर्मावलम्बी हुन् भन्ने अर्थ लाग्छ है। यो उसले लेखकले आफ्नो भित्री कुराहरू पनि भनिएको छ। यसमा चाहिँ मानवको उत्पत्ति हुनु अघि चाहिँ पार्वतीले गुडिया खेलाउने निकै सोख थियो। एक दिन पार्वतीले दुईवटा गुडियासँग खेलिरहेको बेला चाहिँ शिवको आगमन भयो भन्ने कुराहरू यसमा रहेको छ। र पार्वतीले लुकीछिपी गुडियासँग खेल्थिन्। शिवलाई देखेपछि उनी लजाइन्, गुडिया कपडामा लुकाइन्। शिव निकै भोकाएका थिए। पार्वतीलाई खाना पस्कन भने पार्वतीले थालमा खाना पस्केर शिवलाई दिने बेलामा लुकाइएको दुईवटा गुडिया अचानक शिवको थालमा खसेछ। महादेव चाहिँ आश्चर्यमा परे भनेर जुन यो शिव र पार्वतीका कुराहरू पनि जुन यो अतवारी पर्वमा चाहिँ यसरी झल्काइएको छ, तपाईँहरूले याद गर्नुहोस्। पछि लेखन शैलीमा पनि यी कुराहरू याद गर्नुहोस्। र अर्को भनेको छ थारूले मनाउने यस अतवारी पर्वको सुरुवात कहिलेदेखि भयो अझै कुनै प्रमाण पुष्टि छैन। यो त परापूर्वकालदेखि नै चल्दै आएको पर्व हो भन्नु बाहेक अर्थ गहकिलो तर्क कसैसँग पनि छैन भनेर यहाँ रहेको छ। र आजकलका युवा वर्गहरूले त्यति मनाएको देखिँदैन भन्ने यो समस्या र चुनौतीहरू पनि रहेको छ। र यसमा अत्वारी पर्व चाहिँ थारूहरूले विशेष गरी व्रत बसेर कुन्ती पुत्र भीमसेनको उपासना गर्दछन् र महाभारतका एक बलशाली पात्र मानिने वायुपुत्र भीमको पूजापाठ गरी चाहिँ अत्वारी मनाउँदछन्। सँगसँगै यस पर्वमा थारूले सूर्य भगवानको पनि उपासना गर्दछन् भनेर यसमा भनिएको छ। तपाईँहरूले टिपोट गर्नुहोस्। मैले यसमा तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू मात्रै जोडेको छु। र यो अत्वारी पर्व चाहिँ एउटा पुनर्मिलनको, एउटा समाजमा एउटा पुनर्मिलनको अवसर पनि प्रदान गर्ने पर्व हो भनेर यसमा भनिएको छ। पुनर्मिलनको अवसर। अत्वारी पर्वको एउटा खास विशेषता छ। सबै चाडपर्वमा विवाहित चेलीबेटीलाई माइतीमा ल्याएर भोज भतेर गराइन्छ। यो बेलामा चाहिँ पुनर्मिलनको अवसरहरू हो। त्यसपछि राम रमाइलो गरेर स्वागत गरिन्छ। तर अत्वारी पर्वमा चाहिँ विवाहित चेलीलाई माइतीमा ल्याइँदैन। गच्छ अनुसारको उपहार चेलीकै घरमै पुर्याइन्छ है। गच्छ अनुसारको उपहार चाहिँ चेलीको घरमै पुर्याइन्छ। थारू पुरुषले व्रत बसिसकेपछि खाने परिकारको एक भाग अग्र आसनमा राख्छन्, एक भाग खान्छन्। यही अग्रभागमा छुट्याइएको खानेकुरा नै विवाहित चेलीबेटीलाई अग्रासन कोसेलीको रूपमा पनि चेलीबेटीलाई पुर्याइन्छ भनिएको छ। सरसर्ती हेर्दा खानेकुराको एक भाग भन्ने देखिन्छ, तर यसको अर्थ चाहिँ खानेकुरामै सीमित छैन। यसको गहिरो अर्थ चाहिँ थारूहरू संयुक्त परिवारमा एउटै घरमा सयौं सदस्यसँग बस्दछन् भन्ने कुरा पनि रहेको छ। यहाँ पश्चिम नेपालका सुर्खेत, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 6 जिल्लाका 9,10,970 चाहिँ अत्वारी पर्व मान्ने गर्दछन्, विशेष गरी पश्चिमका थारूहरूले। र यसमा चाहिँ अरू कुराहरू म हेर्दैछु केही महत्त्वपूर्ण। त्यो दिन बिहानैदेखि चाहिँ माइतीका सदस्यको बाटो हेरेर चेलीहरू बस्ने गर्दछन् है। माइतीका सदस्यहरू आएर उनीहरूलाई विभिन्न कोसेलीहरू दिने चलन रहेको छ। त्यो बाटो हेर्ने गर्दछन्। आफ्नो वर्ष दिनको सुख दुःख प्रगति पीडा माइतीसँग साट्ने अवसर पनि चेलीले पाउँछन्। र समान तौर तरिकामा चाहिँ के रहेको छ भने थारू समुदायमा सबै समान परिवारका सदस्य छैनन्। कोही सामान्य परिवारका छन्, कोही मध्यम र कोही एकदम गरिब तथा कोही एकदम धनी परिवारका छन्। तर चाडपर्व मनाउने तौर तरिका र अग्रागसनको प्रकृति चाहिँ समान रहेको छ है। जे जस्तो भए पनि, जुन जुन वर्गको भए पनि चाड तरिकाहरू मनाउने, चाडपर्वहरू मनाउने तरिकाहरू एउटै नै रहेको छ। यो अग्रासनलाई चाहिँ पैसासँग दाज्ने गरिँदैन। सबैभन्दा प्रमुख विषय नै विवाहित चेली र माइती पक्षको भेटघाट भन्ने चाहिँ यो अत्वारी पर्वको रहेको छ है। प्रमुख विषय चाहिँ विवाहित चेली र माइती पक्षको भेटघाट, जुन चाहिँ पुनर्मिलनको कुराहरू र सत्कार सम्मान नै हो। अत्वारी पर्वले चाहिँ एकअर्काप्रति गरिने सम्मान र सत्कारलाई चाहिँ महत्त्व दिन्छ भनेर यसमा भनिएको छ जुन लेखकले। ल यसमा लेखकले आफ्नो विचारसँगै सरकारले पत्याएन भनेर पनि भनेको छ। अत्वारी पर्व आएसँगै हरेक वर्ष थारू अगुवाहरूले सो पर्वमा कम्तीमा एक दिन भए पनि सार्वजनिक बिदाको माग गर्दै स्थानीय प्रशासन मार्फत सरकारको ध्यानाकर्षण गर्दछन्। तर सरकारले चाहिँ हालसम्म त्यसको सुनवाई नगरेको देखिएको छ। यस वर्ष पनि प्रदेश नम्बर 7 मा भदौ 31 गते सार्वजनिक बिदा दिएर सो प्रदेश सरकारले थारूमाथि चाहिँ न्याय गरेको छ जुन प्रदेश नम्बर 7 मा। र सरकारले यसै वर्ष धेरै सार्वजनिक बिदाको कटौती गरेको छ। केन्द्र स्तरमा सार्वजनिक बिदाको सम्भावना नरहे पनि थारू बहुल जिल्लामा चाहिँ थारू समुदायका कर्मचारीलाई भए पनि बिदा दिनुपर्ने चाहिँ थारू अगुवाहरूको माग रहेको छ। हुन्छ, मैले यसमा तपाईँहरूलाई अत्वारी पर्वको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई दिएँ। यसको महत्त्व के छ, यसको पौराणिक विशेषता के छ है, यसको सुरुवात के छ, यो सबै जानकारी मैले दिएँ। लक्की चौधरी सरको लेखबाट मैले यो लिएको हो। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। विशेष गरी नासुको परीक्षा, खरिदारको परीक्षामा त धर्म संस्कृतिबाट निकै प्रश्नहरू सोधिने गर्दछ द्वितीय पत्रमा पनि, र शाखा अधिकृतका परीक्षाहरूको लागि नै थाहा हुनै पर्यो। र अन्य विभिन्न संस्थान ब्याङ्किङ परीक्षाहरू जुनमा चाहिँ विभिन्न धर्म संस्कृतिबाट प्रश्नहरू सोधिने गर्दछ, सोको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हुन्छ, धन्यवाद। आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला।